बाट हार्दिक नमस्कार गर्न चाहन्छु। 0 माइलको यात्रा, 1000 माइलको यात्रा 0 माइलबाट सुरु हुन्छ भने जस्तै एकजनाबाट टान इलेक्सन 2024 को यात्रामा आज हामी हजारौँजना जोडिएको छौँ। यसको लागि तपाईँहरू सबैलाई धन्यवाद। आज हामी चुनावी प्रतिस्पर्धामा छौँ। प्रत्येक 2 वर्षमा यस्तो प्रतिस्पर्धा आउने गर्छ, तर यसपालि अर्थात् 2024 को प्रतिस्पर्धा सधैँको जस्तो छैन, हिजोको जस्तो छैन, भोलिको जस्तो हुनेछ। यस अर्थमा आज हामी कसरी यो दुईटा टिम बन्यो भन्ने कुरा धेरै साथीहरूलाई थाहा छ। यो टिम विशेषतः परम्परागत रूपमा सीमित व्यक्तिहरूले टिम छान्ने, अध्यक्ष छान्ने जुन परम्परा थियो त्यसलाई हामीले तोड्नको लागि हामीले यो टिम बनाएका हौँ। 2 वर्ष अगाडि नै टानको अध्यक्ष छानिसकिएको रहेछ। अनि 2 महिना अगाडि मात्र मैले सोचे, पहिला म महासचिव पनि भइसकेको, एकचोटि अध्यक्षमा पनि म हारिसकेको, अब अन्तिम प्रयास एकचोटि गर्ने हो कि भनेर सोच्दै गर्दा बजारमा कन्ट्र्याक्टहरू फेला परे, फेसबुकमा फेरि फेला परे, इन्स्टाग्राममा फेला परे। फर्केर यसो हेरियो, 2 वर्ष अगाडि नै अमुक अमुक पात्र र व्यक्तिलाई अध्यक्षको पद बेचिसकिएको रहेछ। यो शब्द तितो हुन सक्छ, तर सत्य सत्य नै हुन्छ। यस अर्थमा अनि मैले साथीहरूसित संवाद गरेँ, यो तरिका ठिक भएन, बहस चलाऊ। अझ मैले भने जति उम्मेदवारका आकांक्षी साथीहरू हुनुहुन्छ, यसरी नै तपाईँ हामी आम व्यवसायीहरूलाई निम्ता गरौँ, कफी सम्मेलन गरौँ, आफआफ्नो भावना, आफआफ्नो एजेन्डाहरू प्रस्तुत गरौँ। आज व्यवसायीले खोजेको के छ, व्यवसायीको समस्या के छ, त्यसका समाधानका बाटाहरू के छन्, तर उहाँहरू तयार हुनु भएन। अनि उहाँहरूले भन्नुभयो, हामीले कन्ट्र्याक्ट गरिसकेका छौँ, अब अध्यक्षको पद छैन, अरू कोही कोषाध्यक्ष तत्त पदहरू मात्रै बाँकी छन्। अनि मैले भने यो मान्य हुने छैन। अब म एकजनाबाट आम व्यवसायी साथीहरूलाई आह्वान गर्छु, यो परम्परा तोडिनु पर्नेछ, यस्तो नियति तोडिनु पर्नेछ। आज हामी 1500 भन्दा बढी क्रियाशील पदयात्रा व्यवसायीहरू छौँ। नयाँ जोस र जागर बोकेर शिक्षित युवा पर्यटन व्यवसायी भाइ बहिनीहरू आउनुभएको छ। आज हाम्रो जिम्मेवारी उनीहरूको भावना, उनीहरूले संस्थाप्रति अथवा पदयात्राप्रति राखेको चासोको पनि सम्मान गर्नुपर्छ। अनि मात्र हाम्रो पर्यटन व्यवसाय एउटा दिगो हुन सक्छ। आज तिनवटा पुस्ताको संयोजन छ। यो धेरै अग्रज पुस्ता, अझ हाम्रो पुस्ता र त्योभन्दाको धेरै यङ पुस्ता। अनि मैले भने यसरी हुँदैन, सक्षम नेतृत्वमा बहस गरौँ। आज हाम्रो परिवार ठुलो भएको छ, धेरै नेतृत्वमा जाने साथीहरू चाहना गर्न थाल्नु भएको छ, तर त्यो कुरा सुनिएन। अनि मैले बहस चलाएँ। बहस चलाउँदै गर्दा आज हामी यत्रो सभाको बिचमा म लगायत मेरो टिम तपाईँहरू माझ प्रस्तावित गरेको छु। आशा छ यो सभाले यो प्रस्तावित उम्मेदवारहरूलाई स्वीकृत गर्नुहुनेछ। फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। धेरै एजेन्डा, सबै एजेन्डा आइसकेका छन्। म धेरै समय लिन चाहन्न, तपाईँ आफू सबै जानकार हुनुहुन्छ। यी एजेन्डाहरू मेरो समस्या, तपाईँहरूको समस्या र हामी सबैको समस्याको सङ्गालो हो। हुनसक्छ त्यहाँ अरू कति छुटेको होलान्, तर हामीलाई थाहा छ, त्यसलाई भोलिका दिनमा हामीले समेट्नेछौँ। यी एजेन्डाहरू तयार गर्दा हामीले अल्पकालीन रूपमा सोचेका छौँ, अर्को दीर्घकालीन रूपमा सोचेका छौँ। कुनै एजेन्डाहरू तपाईँ हामी आफैले टान कार्य समितिले समाधान गर्न सक्ने खालका हुनेछन् र कति धेरै नेपाल सरकारसँग जोडिएर गर्नुपर्ने समस्याहरू छन्। तपाईँलाई लाग्न सक्छ यी 22 बुँदाका एजेन्डाहरू यो कार्य समितिले 2 वर्षमा गर्न सक्लान्? होइन, हामीले तपाईँहरूको अगाडि झुटो प्रमिस गरिरहेका छैनौँ, तर हामीले राम्रो कामको थालनीको सुरुवात चाहिँ पक्कै गरेका छौँ। यस अर्थमा आज हामीले पूर्व पर्यटन मन्त्रीहरू डाकेका छौँ। यहाँ पार्टीको नेता भनेर डाकिएको छैन, यहाँ पर्यटन बोर्डका सदस्यहरू डाकिएको छ, यहाँ स्थानीय निकायका जनप्रतिनिधिहरू डाकिएको छ। यसको अर्थ हाम्रो बुँदामा लेखिएको छ, किनभने पर्यटन मन्त्रीसँग जोडिएका तपाईँ हाम्रा समग्र पर्यटनका समस्याहरू छन्, त्यो किन हुन सकिरहेको छैन? यस अर्थमा आज हामी जानुभन्दा अगाडि उहाँहरूलाई यो सुनाउन हामीले खोजिरहेका छौँ, किनभने धेरै इतिहासमा यस्तो सभाहरू हुने गरेका छन्। तसर्थ हाम्रा एजेन्डाहरूलाई म जम्मा 4वटा एजेन्डाको बारेमा मात्रै म कुरा गर्न चाहन्छु। पहिलो नम्बरमा छ टान अक्षय कोषको स्थापना। यो हाम्रो कार्य समितिले गर्न सक्छ, तपाईँ हामीले गर्न सक्छौँ। यो राज्यको मन्त्री, सचिव, अरू निकायमा जान पर्दैन। हामीले नेपालमा पर्यटन व्यवसायको सुरु भएदेखि यो समस्या जिउको तिउ छ। यहाँ धेरै पूर्व अध्यक्षहरू हुनुहुन्छ। यसो भन्दै गर्दा मैले इतिहासलाई फर्केर अरू कुरो भन्न खोजेको छैन। वर्तमानलाई निर्माण गर्न यो आवश्यक छ। यो तपाईँहरूको समस्या हो, यो मेरो समस्या हो र हामी सबैको समस्या हो। एउटा श्रमिक मृत्यु हुँदा उसको परिवारले भोग्नुपर्ने पीडा र तपाईँ हामीले व्यवसायीले गर्नुपर्ने जिम्मेवारीको बिचमा त्यो दशकौँदेखिको जुन द्वन्द्व छ, यो अक्षय कोषले समाधान गर्नेछ र हामी कार्य समितिमा गएको पहिलो दिनबाट यो निर्णय गर्नेछौँ। यसको रकम कति हुनेछ, यसको कार्यविधि के हुनेछ, आम्दानीका के स्रोत हुनेछन्, अहिले म यहाँ डिस्क्लोज गर्ने छैन, किनभने हामी प्रतिस्पर्धामा छौँ। प्रतिस्पर्धामा चनाखो पनि हुनुपर्छ। यस अर्थमा हामीले टाइटल मात्रै राखेका छौँ, तपाईँहरूले कुरा बुझ्नुहुनेछ। त्यही कारण अध्यक्ष फर्स्ट म्यान भनेको नामको मात्रै अध्यक्ष होइन। हामीमा भिजन हुन जरुरी छ, हामीमा लिडरसिपको त्यो एउटा बोल्डनेस हुन जरुरी छ। हामी 20 वर्षको पर्यटन के कल्पना गर्दैछौँ त्यो सोच्न सक्ने हुनुपर्नेछ। यस अर्थमा अध्यक्षको नाममा, अध्यक्षको रूपमा मात्रै म सागर पाण्डे र मेरो टिम प्रस्तावित भएको छैन। हामी साँच्चै नै केही गर्छौँ भनेर आएका छौँ। अक्षय कोषले जुन तपाईँ हाम्रो जुन समस्या छ त्यो समाधान गर्नेछ। तपाईँहरूलाई झन्झट हुने छैन व्यवसायिकको रूपमा, र मजदुरहरूलाई पनि आफ्नो पीडाको समाधान गर्न सङ्घर्ष गर्नुपर्ने छैन। टानले यसको व्यवस्थापन गर्नेछ। इतिहासमा यो नभएको कुरा अब हुनेवाला छ। यसको लागि पनि तपाईँहरू सबै व्यवसायीहरूले यसलाई समर्थन गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। अर्को छ भ्याट। यो भ्याट धेरै पेचिलो छ। अहिले बजारमा प्रतिस्पर्धामा शून्य भ्याट भन्ने कुरा आइरहेको छ। हाम्रा मन्त्रीज्यूहरू धेरै यस्तै प्रतिबद्धता गरेर नेतृत्वमा पुगिसक्नु भएको पनि हो, तर त्यहाँ पुगिसकेपछि कार्यान्वयन गर्ने कुराहरू कति जटिल छन् भन्ने कुरा मैले बताइरहनु पर्दैन। राज्य चलाउन ट्याक्स चाहिन्छ, तर हामी पनि रिलेभेन्ट हुन चाहिँ जरुरी छ। समय सापेक्ष भएनौँ भने हुँदैन। तर हाम्रो माग के हो? भ्याट 13% महँगो हो, यसलाई न्यूनीकरण गर्नुपर्छ भन्ने हाम्रो माग हो। तर हामी भ्याट तिर्छौँ, हामी ट्याक्स तिर्छौँ। अब राज्यले दिने के हो? राज्यले हामीलाई दिनुपर्छ। हाम्रो पदयात्रा दिगो बनाउनको लागि, पदयात्रा सुरक्षित बनाउनको लागि ऐन फेरिनु पर्नेछ। हाम्रो आज प्याकेजहरू 800मा बेच्न पर्ने अवस्थामा पुगेको छौँ। यो नीति नभएर हो। हुनसक्छ तपाईँहरू व्यवसायीहरूले त्यो जान्नु भएन, तपाईँहरूले सस्तो अफर गर्नुहुन्छ, होइन। किनभने राज्य किन चाहिने, नीति राज्यले लिएर आउँदाखेरि त्यो पुरा हुन सक्छ। यसो भन्दै गर्दा हामीले भुटानको जस्तो पर्यटनको पनि कल्पना गरेका छैनौँ, किनभने भुटानको जनसङ्ख्या, भुटानको भूगोल, नेपालको जनसङ्ख्या, नेपालको भूगोल, नेपालको हिमाल पहाड धेरै फरक छ, साइजमा फरक छ, सङ्ख्यामा फरक छ। यस अर्थमा हामीलाई नम्बर पनि बढाउनु पर्नेछ टुरिस्टको र हामीलाई क्वालिटी पनि इन्क्रिज गर्नु छ। यसको लागि हामी व्यवसायीहरू एक ठाउँमा आउनु जरुरी छ र व्यवसायीहरू एक ठाउँमा आएर मात्रै जरुरी हुँदैन। यसको लागि राज्यले एउटा नीति निर्माण गर्नेछ, तर हामी त्यो नीति निर्माण कस्तो हुन्छ राज्यलाई पनि सहयोग गर्ने हिसाबले प्रस्तावित गर्नेछौँ। त्यस अर्थमा राज्य पनि विन हुनेछ, व्यवसायी पनि विन हुनेछ र हाम्रा मजदुर पनि विन हुनेछ। आज संसारमा कुनै पनि प्रडक्ट, कुनै पनि चिजहरू एउटा सही मूल्यमा बेच्न सकिएन भने हामीले त्यसको धेरै क्षति बेहोर्नु पर्नेछ। हाम्रो मजदुरहरू, रोजगारीहरू गुम्नेछन्, व्यवसायीहरू पलायन हुनेछन्, राज्यको ट्याक्स गुम्नेछ। त्यसकारण पर्यटकबाट हामीले बढी पैसा कसरी लिने भन्ने कुरामा हामी चनाखो हुनुपर्छ। हाम्रो नेतृत्व चनाखो छ। यस अर्थमा पनि भोलिका दिनमा पूर्व पर्यटन मन्त्री भए पनि हामी उहाँहरूको साथ लिएर यो कुरा पुरा गर्न अगाडि बढ्नेछौँ भन्ने हाम्रो बुझाइ हो। प्राइसको कुरा गर्दै गर्दा हामीले अहिले धेरै स्मार्टफोन बोकेका छौँ। कल्पना गर्नुहोस् त, एक वर्षमा एप्पलले बिलियन्स अफ आइफोन उत्पादन गर्छ। स्ट्याटिस्टिक्सले बताएअनुसार त्यो आइफोनको मूल्य $100 हो, तर हामीले कतिमा किन्छौँ? $1500मा। अब हामी एभरेस्ट जस्तो प्याकेज 800मा बेचिरहेको छौँ। म पूर्व मन्त्रीज्यूहरूलाई आग्रह गर्न चाहन्छु, हामीले कस्तो पर्यटनको कल्पना गरेका छौँ। यो हाम्रो माइक्रोसफ्ट कम्पनी हो, यो हाम्रो फेसबुक कम्पनी हो, यो हाम्रो टेस्ला कम्पनी हो। यस कारणले हाम्रो सामानको मूल्य हामीले लिन जान्नुपर्छ। यो सरकारले नीति नियम बनाउन जरुरी छ। यस अर्थमा हामीले टिमसित जोड्दाखेरि गाइड पोर्टरको कुरा गर्छौँ। गाइड पोर्टर कम्पलसरी। मित्रहरू, जमाना धेरै अगाडि बढिसकेको छ। यो गाइड पोर्टरको कम्पलसरीको कुरा आजभन्दा 20 वर्ष अगाडिको माग हो। आज हामी 2024मा टानको नेतृत्वको कुरा गरिरहेका छौँ। यस अर्थमा अहिले अब हामी प्याकेजमा बेच्ने हो, राइट प्राइसिङमा बेच्ने हो। राज्यले त्यो नियम बनाइदिन जरुरी छ, अनि मात्र हामी सबै पक्ष खुसी हुन सक्छौँ। हाम्रो इन्डस्ट्री सबल हुन्छ, हाम्रो पर्यटन दिगो हुन्छ, सस्टेनेबल हुन्छ, रेस्पोन्सिबल हुन्छ। यस अर्थमा हामीले अब यो आवाज उठाउनेछौँ। हामी सरकारको ढोकामा जानेछौँ र सरकारलाई भन्नेछौँ, यो अहिलेको आवश्यकता हो। यो व्यवसायीलाई मात्रै हित हुने होइन, राज्यलाई पनि हुने। हामी स्ट्याटिस्टिक्स देखाउँछौँ, अहिलेको राज्यले कति रेभेन्यू जेनेरेट गरिरहेको छ, राज्यले कति ट्याक्स जेनेरेट गरिरहेको छ। तर हामी अब यसरी गयौँ भने हाम्रो राज्यको टोटल रेभेन्यू कति जेनेरेट हुनेछ, त्यसपछि आउने ट्याक्स कति जेनेरेट हुन्छ, अनि त्यसपछि पक्का राज्य तयार हुनेछ, किनभने त्यहाँ चाहिँ विन विन सिचुएसन हुनेछ। आज हामीले भ्याट तिर्छौँ, वैदेशिक मुद्रा हामीले देशमा भित्राएका छौँ, आफ्नो व्यक्तिगत लगानीबाट पर्यटन प्रवर्धनको लागि चाहिँ हामीले खर्च गरेका छौँ, तर हामीले राज्यसित लिन सकेको छैनौँ। अब हाम्रो माग, हामी राज्यलाई ट्याक्स तिर्छौँ, हामी राज्यलाई समयानुकूल भ्याट तिर्छौँ, तर राज्यले हामीलाई के दिने? हामीले अहिले एउटा कार किन्न पर्यो भने, पर्यटकलाई सेवा दिने कार किन्न पर्यो भने 1 करोड रुपियाँ पर्छ। अब भन्नुहोस्, हामीले कस्तो गुणस्तरीय सेवा दिन सक्छौँ? अब हाम्रो माग हो, अब राज्यले प्रत्येक व्यवसायीहरूले पर्यटकलाई सेवा दिने गाडी खरिद गर्दा भन्सार छुट दिन पर्नेछ। यो हाम्रो माग हो। साथीहरू, हामीले नमागे पाइनेवाला छैन। तपाईँ हामीले सुनेका छौँ, आजभन्दा एक डेढ महिना अगाडि अरबौँको बिजुलीको बिल छुट भएको छ, तर हामीले केही पनि लिन सकेका छैनौँ। यस अर्थमा हामी चनाको हुनुपर्नेछ। तपाईँहरूको चाहिँ सागर पाण्डे एन्ड टिम चनाको छ, यसमा साथ दिनुहोस्। हामी हातमा हात मिलाएर अगाडि बढ्नेछौँ। तपाईँ हामीले हेरौँ, आज टानको कुरा मात्रै होइन, समग्र पर्यटनको कुरा गर्दा हामीले अरू पर्यटनसम्म सम्बन्धित सङ्घ संस्थाहरूलाई पनि हामीले लिएर आउन जरुरी छ। हामीले राखेका छौँ। हिजो मात्र विभिन्न पर्यटनसँग सम्बन्धित सङ्घ संस्थाहरूसित हामीले कुरा गऱ्यौँ। तपाईँ हामी अब इन्डिभिजुअल माग लिएर जाने होइन, राष्ट्रिय पर्यटन विकासको लागि आवश्यक नीति निर्माणमा तपाईँ हामी एक ठाउँमा आउन जरुरी छ। अनि त्यसपछि तपाईँ हाम्रो इन्डिभिजुअल मागहरू पनि सम्बोधन हुँदै जानेछन्। एकता नै बल हो, युनिटी is the strength. अरू म धेरै कुरा भन्दिनँ, लास्टमा एउटा कुरा भन्छु। यहाँ पर्यटन मन्त्रीज्यूहरू हुनुहुन्छ, उहाँहरूले नेपाल एयरलाइन्सलाई, पूर्व पर्यटन मन्त्रीज्यूहरू हुनुहुन्छ, नेपाल एयरलाइन्सलाई सुधार गर्न धेरै प्रयत्न गर्नुभयो। आज हेर्नुहोस् त, हाम्रो एयरलाइन्स थलिएको छ। त्यसकारण आज 30औँ वर्षमा म पर्यटनमा लागेको 30 वर्ष भयो। म लाग्दा 5-6 लाख टुरिस्ट आउँथ्यो, आज 30 वर्ष पछाडि 10 लाखमा पुगेको छ। हाम्रो पर्यटनको ग्रोथ के हिसाबले भएको होला? आज हामीले विदेशी राष्ट्रहरूमा हेरौँ, तर यसो भन्दै गर्दा हामीले एक्सक्युज गर्छौँ, यो त कोभिडले पो थला बनाएको हो। हामीले अन्तर्राष्ट्रिय स्ट्याटिस्टिक्स हेरौँ, ब्याङ्ककको स्ट्याटिस्टिक्स हेरौँ, स्पेनको हेरौँ, न्युयोर्कको हेरौँ, जापानको हेरौँ, कोभिड पछि र कोभिड ती देशहरूमा कोभिड पहिला जति टुरिस्ट थियो त्योभन्दा ट्रिपल अप अहिले टुरिस्ट भएको छ। किन भयो होला नि त्यहाँ, तर हामी कहाँ किन भएन? प्रश्न यहाँनिर हो। यसको समाधान खोज्ने कसले? यसको समाधान हामीले खोजिरहेका छौँ। यस अर्थमा यसको समाधान के होला? यसको समाधान नेपाल एयरलाइन्सको जबसम्म व्यवस्थापकीय सुधार हुँदैन यो हुनेवाला छैन। यो कम्पनी खारेज गरेर अर्को कम्पनी बनाएर पनि हुनेवाला छैन। हामीले देखिसकेका छौँ। आज 30 वर्षसम्म किन भएन? अब राज्यसँग हाम्रो माग हो, हाम्रो व्यवसाय सुरक्षित गर्न जरुरी छ। त्यो भनेको पर्यटनको विकास हो, पर्यटनको वृद्धि हो। जबसम्म नेपाल एयरलाइन्सको सही व्यवस्थापकीय हुँदैन, व्यवस्थापन हुँदैन, व्यवस्थापनमा सुधार हुँदैन, एयरलाइन्सले एउटा बिजनेस योजनाहरू ल्याउन सक्दैन। तर त्यो नभएसम्म एयरलाइन्स अगाडि बढ्नेवाला छैन। जब नेपाल एयरलाइन्स अगाडि बढ्दैन तब हाम्रो पर्यटनको विकास हुने छैन। यसो भन्दै गर्दा न्युयोर्कबाट दिल्ली आउने कस्ट $1200 छ, न्युयोर्कबाट काठमाडौँ आइपुग्दा $2000 पर्छ। र कुनै पनि पर्यटकको साइकोलोजी त्यो एयरलाइन्सको कस्टमा हुन्छ। यदि एयरलाइन्स सस्तो छ भने र इफिसियन्ट छ भने त्यो देशमा आएर उसले हजारौँ डलर चाहिँ उसले खर्च गर्छ। यस अर्थमा हामीले चाहिँ अहिले टुरिस्ट आउने गेट नै बन्द गर्न खोजेका छौँ। यसको मतलब अब नेपाल एयरलाइन्सलाई विदेशको एउटा सक्षम एयरलाइन्सको म्यानेजमेन्टमा एटलिस्ट 15 वर्ष राख्न आवश्यक छ। यो राज्यले हिम्मत गर्नुपर्छ। यो नसकिने कुरा होइन। तपाईँ हाम्रो अगाडि साक्षी छ, आजभन्दा 15 वर्ष अगाडि नेपाल ब्याङ्क लिमिटेड वाणिज्य ब्याङ्कलाई चाहिँ ओल्ड ब्याङ्कले के भन्यो, अब तपाईँहरूले यहाँको व्यवस्थापन सुधार नगर्ने हो भने हामी फन्ड रोक्छौँ। अनि राज्य बाध्य भयो। अनि विदेशी म्यानेजमेन्ट फाइनेन्सियल म्यानेजमेन्ट कम्पनीले ती ब्याङ्कहरू व्यवस्थापन गर्यो अनि उसले व्यावसायिक योजनाहरू ल्यायो। आज ती ब्याङ्कहरू प्राइभेट ब्याङ्कसँगै कम्पिट गरिरहेका छन्। यस अर्थमा हामीले यो बुझ्न जरुरी छ कि अहिले हाम्रो नेपाल एयरलाइन्समा भएको राजनीतिक हस्तक्षेप नै हो। त्यहाँ प्रत्येक पार्टीका सङ्गठनका बोर्डहरू छन्। नेपाल एयरलाइन्सको पकेटा फटफटाउन पाउँदैन, चक्का गुड्न पाउँदैन। हामीले प्रत्येक दिन सुन्ने गरेका छौँ।
प्रत्येक दिन हामीले सुन्ने गरेका छौँ, चक्का बिर्सेर गयो रे, मेन्टेनेन्स भएको छैन रे, आज उता थन्क्यो रे। अब हामीले भन्यौँ कसरी नेपालको पर्यटनको विकास हुन्छ। हामीले अहिले हाम्रो मात्रै टानको मात्रै इस्यु, पदयात्राको इस्यु मात्रै कुरा गरेर पुग्दैन। आदरणीय व्यवसायी मित्रहरू, यो तपाईँहरूलाई लाग्न सक्छ यो ठुला कुरा, तर यो आवश्यक हो। किनभने मैले व्यवसाय सुरु गर्दा ट्रेकिङ कम्पनी चान्चुन 500 थिए, आज 2400 पुगेको छ। हाम्रो टुरिस्ट 5 लाख 6 लाखबाट 10 लाख पुगेको छ। अनि हामीले कौडीको भावमा हामीले सेवा दिइरहेका छौँ। यस अर्थमा यो एकदम जरुरी छ, यो हाम्रो एकदम इम्पोर्टेन्ट मागमा पर्छ। यो तपाईँ हाम्रो माग हो, यो पर्यटन व्यवसायीको माग हो, यो राज्यको पनि माग हो र यो सम्पूर्ण नेपालीहरूको माग हो। आज विदेशमा त्यत्र नेपालीहरू हुनुहुन्छ र प्रत्येक नेपालीलाई न्युयोर्कबाट काठमाडौँ नेपाल एयरलाइन्समा आउन मन छ। अहिलेको डाटा हेर्ने हो भने हप्तामा 2टा फ्लाइट न्युयोर्क काठमाडौँ गर्न सक्ने अवस्था छ। यो जबसम्म हामीले नेपाल एयरलाइन्सलाई रिभाइभ गर्दैनौँ यो सम्भव छैन। यस अर्थमा अरू एयरलाइन्सले, जुन प्राइभेट इन्टरनेसनल एयरलाइन्सले नेपालको पर्यटन विकासमा पनि धेरै महत्त्वपूर्ण भूमिका दिएको छ, तर हामीले हाम्रो पर्यटनको विकास गर्दा ती एयरलाइन्सहरू प्रफिटमा मात्रै आफ्नो फ्लाइट सञ्चालन गर्ने भएको हुनाले नेपाल एयरलाइन्सले एउटा रिजनेबल प्राइसमा यहाँ टुरिस्ट लिएर आउँदाखेरि उसले 4000 एटलिस्ट खर्च गर्छ। अहिलेको डाटा अनुसार पनि यदि 4000 खर्च गर्छ भने नेसनल जिडिपीमा त्यसले कति प्रभाव पार्ला। यी कुराहरू अब हामीले क्यालकुलेट रूपमा जाने हेर्नुपर्नेछ। यो तपाईँ हाम्रो सबैको माग हो, पर्यटन व्यवसायीको माग हो। अन्तमा रात धेरै चिपिएको छ, तपाईँहरू सबैलाई भोक लागिसकेको छ, तपाईँहरूलाई लागेको होला होइन यो सागर पाण्डे टिमले भाषण मात्रै सुनाउन ल्यायो, हामीले त धेरै त भाषण सुनि पनि सकेका थियौँ, एजेन्डा पनि पढिसकेका थियौँ, यो रमिता के गर्यो भन्न लागेको भन्नुभएको होला, त्यो होइन। एउटा अलिकति अब हामीमा यो काम गर्ने शैली र म्यानेजमेन्टमा पनि हाम्रो समस्या छ। यो मेरो पनि समस्या हो, तपाईँ हामी सबैको समस्या हो, यो राष्ट्रिय समस्या पनि हो, होइन? हामीले औपचारिकतामा धेरै समय बिताउँछौँ। अब हामीले हाम्रो कार्यशैलीमा पनि चेन्ज गर्ने बेला आएको छ। यस अर्थमा अब छिट्टै आयोजक भोलिन्टियर साथीहरूले खाना खोल्नुहुनेछ, अरू ड्रिङ्क्सहरू खोल्नुहुनेछ भन्ने मलाई लाग्छ।